नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार फिक्कलमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघको केन्द्रीय बैठकलाई सम्बोधन गर्दै जुन अभिव्यक्ति दिए त्यसले एमाले भित्र एउटा नयाँ तरङ्ग सिर्जना गरेको छ। कसरी यो तरङ्ग सिर्जना गरेको छ भने अध्यक्ष ओलीले नेतृत्वको विषयमा त्यहाँ विशेष गरेर आफ्ना भनाइ राखेका थिए। एमालेमा नेतृत्व परिवर्तनको चर्चा चलिरहेको छ। यो पार्टी अफिसको क्यान्टिनमा समोसा खाएर अध्यक्ष हटाउनुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर यी बेकारका हल्ला चलिरहेका छन् भन्ने अभिव्यक्ति दिए उनले। यो सुन्दा जति सहज जस्तो लाग्थ्यो, वास्तवमै ओलीले पछिल्लो समयमा नेतृत्व परिवर्तन नहुने, नेतृत्व परिवर्तनका हल्लाहरू यी निराधार हल्ला हुन्, यो समय अनुकूल छैन पनि र आफूले नेतृत्व छोड्ने कुनै गुन्जाइस छैन भनेर स्पष्ट पार्दै आएका छन्। अब ओलीले यो अभिव्यक्ति किन दिए त यति जोडतोडका साथ भन्ने पनि प्रश्न उठ्छ। विशेष गरेर प्रतिनिधि सभाको निर्वाचन पछाडि नेकपा एमाले जुन खालको पराजय भोग्न पुग्यो, त्यसपछि एमालेमा यो पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय जोडतोडले उठेर गएको छ। यही बीचमा नेकपा एमालेको एउटा कार्यदल बन्यो। त्यो कार्यदलले 56 पृष्ठ लामो प्रतिवेदन पनि तयार पारेको छ। अहिले त्यही कार्यदलभित्र पनि कार्यदलकै सदस्यबीच पनि अलिकति मतभेद बढेर गएको देखिन्छ। त्यो कसरी मतभेद बढेर गएको देखिन्छ भने 56 पृष्ठ लामो त्यो प्रतिवेदन अध्यक्षको हातमा पुग्यो, पहिले कार्यदलमा छलफलै भएन र त्यो 56 पृष्ठ लामो कार्यदलको प्रतिवेदनमा पनि पार्टी पुनर्गठनको विषय, 2 कार्यकाल र 70 वर्षको उमेर हदको विषय पनि उठेको छ भनेर सञ्चार माध्यममा आएको छ। तर स्वयं कार्यदलकै सदस्यको भनाइ अनुसार, सदस्यहरूको भनाइ अनुसार भन्नुपर्दाखेरि त्यहाँ छलफल भएको छैन। र जब ओलीका हातमा यो 56 पृष्ठ लामो कार्यदलको प्रतिवेदन पुग्यो, त्यहाँ पार्टी पुनर्गठन, काहीँ न काहीँ नेतृत्व परिवर्तनको विषय उठेको छ अनि 2 कार्यकाल र 70 वर्षको उमेर हदको विषय पनि त्यहाँ जोडिएको छ। जब ओलीले यो कार्यदलले दिएको प्रतिवेदनलाई अनौपचारिक ढङ्गले अध्ययन गरे, अध्यक्ष ओली आक्रोशित र असन्तुष्ट बने र सँगसँगै बाहिर चर्चामा आएको नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको विषय सँगसँगै काहीँ न काहीँ प्रतिवेदनभित्र प्रतिनिधि सभाको निर्वाचनमा अध्यक्ष ओलीको नेतृत्वमा भएको यो पार्टीले जुन पराजय भोगेको छ त्यसको जिम्मेवारी ओलीले लिनुपर्छ भन्ने काहीँ न काहीँ यो शब्द छ नै पनि भन्नुपर्छ। र ओलीले प्रतिवेदन पढिसकेपछि सचिवालयमा भन्दा पनि ओली यो प्रतिवेदनलाई संशोधन गरेर, सम्पादन गरेर केन्द्रीय कमिटीमा लाने तयारीमा रहेको भन्ने खबर आएको छ। जब ओलीले प्रतिवेदन पढिसकेपछि उनले असन्तुष्टि व्यक्त गरे र कार्यदलका संयोजक रामबहादुर थापा बादललाई यो 56 पृष्ठ लामो जुन प्रतिवेदन छ त्यसलाई सच्याउन पनि उनले निर्देशन दिएको बुझिएको छ। अब जब प्रतिवेदनमा यो पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय जोडतोडले उठो, ओली असन्तुष्ट र आक्रोशित बन्नु स्वाभाविकै थियो, किनभने हिजो अस्ति मात्रै उनले भनेको भर्खरै मात्रै 11औं राष्ट्रिय महाधिवेशनबाट उनी निर्वाचित भएका छन् र उनले हिजो पनि त्यो कार्यक्रममा आफू अत्याधिक मतका साथ निर्वाचित भएको र यो जिम्मेवारी, यो नेतृत्व समस्यासँग जुझ्नकै लागि आफू अध्यक्ष भएको विषय पनि उठाए। विशेष गरेर उनले आफ्ना अभिव्यक्तिमा नेतृत्व परिवर्तनको विषय यो पार्टी सङ्कटमा परिरहेका बेला उठाउनेहरू अनुशासन र मर्यादा विपरीत काम गरिरहेका छन् भन्ने आरोप पनि लगाएका छन्। ओलीको यो पछिल्लो अभिव्यक्तिले के स्पष्ट पारेको छ भने केपी शर्मा ओली पार्टी अध्यक्षबाट त्यो जिम्मेवारीबाट पछाडि हट्नेवाला छैनन्। अर्थात् ओलीले राजीनामा दिने त्यो कुनै गुन्जाइसै देखिँदैन। बरु उनले पार्टीको अनुशासन, पार्टीको नीति र पद्धतिलाई कसैले स्वीकार्न सक्दैन भने पार्टी छोडेर जाँदा हुन्छ भन्ने सम्मको अभिव्यक्ति दिए। यसले एमालेमा एउटा नयाँ तरङ्ग सिर्जना गरेको छ। मूलत के हो भने जसरी 56 पृष्ठ लामो प्रतिवेदन कार्यदलले तयार पार्यो, कार्यदलकै सदस्यहरूका अनुसार जिल्लाका प्रदेशका एमालेका नेता कार्यकर्ताहरू, तल्लो कमिटीका कार्यकर्ताहरूको सुझावसहित त्यो प्रतिवेदन तयार भएको छ भनिन्छ। तर त्यो प्रतिवेदनमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको अब स्पष्ट के छ त्यो लेखिएको त्यो त हामीले भन्न सक्ने कुरा भएन। र त्यहाँ काहीँ न काहीँ पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय उठाइएको छ भन्ने पनि विषय आएको छ। फेरि त्यहाँ अलिकति कुरो कहाँनिर बाजिएको छ भने कार्यदलकै सदस्यहरूबीच पनि प्रतिवेदनका बारेमा अन्तिम छलफल भएको छैन। तर त्यही अन्तिम छलफल नभए तापनि ओलीका हातमा कार्यदलको प्रतिवेदन पर्यो। कार्यदलको प्रतिवेदन अध्यक्षको हातमा परिसकेपछि अध्यक्षले पढिसकेपछि पक्कै पनि त्यहाँ पार्टी पुनर्गठन, नेतृत्व परिवर्तन, प्रतिनिधि सभाको निर्वाचनमा नेतृत्वको जिम्मेवारीको कुरो उठेकै हुनुपर्छ। त्यसकारण ओली असन्तुष्ट बने। बाहिर पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको चर्चा पनि चल्नु र प्रतिवेदनमा पनि ती कुरा उल्लेख भएकै कारण पछिल्लो समयमा ओलीले यो नेतृत्व परिवर्तनको विषय र पार्टी अनुशासनका विषय उठाइरहेका छन्। उनले निर्वाचन पछाडि भनौँ पहिलो पटक झापा हुँदै इलाम पुगेर स्पष्टताका साथ आफ्ना अभिव्यक्ति राखेका छन्। आफू नेतृत्व छोड्ने कुरा त परै जाओस्, तर नेकपा एमालेको पार्टी अनुशासनमा कोही बस्न सक्दैन भने बरु उसले पार्टी छोडेर जाँदा हुन्छ भनेर एक खालको पार्टीभित्र नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन गर्ने भनेर जसले चर्चा चलाइरहेको छ उनलाई साङ्केतिक रूपमा उनले चेतावनी पनि दिएको मान्न सकिन्छ। त्यसैले प्रतिवेदनमा अब के के छ त्यो त भोलिका दिनमा सार्वजनिक भएपछि थाहा होला। तर यदि प्रतिवेदनमा पार्टी पुनर्गठन, त्यसमा पनि निर्वाचनमा नेतृत्वको जिम्मेवारी र अध्यक्षका विषयमा यदि प्रसङ्ग उठेको छ भने पनि ओली राजीनामा दिने पक्षमा छैनन्। ओलीले बरु पार्टी अनुशासनमा नबस्नेहरूलाई पार्टी छोडेर जान भनिसके। अब हेरौँ यो प्रतिवेदनमा के के विषयहरू, कुन कुन मुद्दाहरू उल्लेख भएका छन् र एमालेमा यसले एउटा नयाँ तरङ्ग सिर्जना गरेको छ र सञ्चार माध्यममा आए अनुसार प्रतिवेदनलाई सच्याउनका लागि संयोजक बादललाई ओलीले निर्देशन दिएको भन्ने पनि चर्चा आएको छ र ओली यो प्रतिवेदनलाई सच्याएर संशोधन गरेर केन्द्रीय सचिवालयको भनौँ न सचिवालयको बैठकमा भन्दा पनि सिधै केन्द्रीय कमिटीको बैठकमा लाने तयारीमा रहेको आएको छ खबर। अब किन त भन्दाखेरि केन्द्रीय सचिवालयको बैठकमा हामीलाई थाहा छ ओली अल्पमतमा छन् र केन्द्रीय कमिटीको बैठकमा भनेको केन्द्रीय समितिमा ओलीलाई थाहा छ म त्यहाँ बहुमत छु भनेर र संशोधित प्रतिवेदनलाई पास गराउनका लागि ओली सिधै केन्द्रीय समितिमा लाने तयारीमा छन्। तर अहिलेलाई यति मात्रै बुझौँ, ओली आफ्नो अडानमा छन्, ओलीले राजीनामा दिँदैनन्, बरु पार्टी अनुशासन नमान्नेलाई पार्टी छोडेर जान ओलीले स्पष्ट भनिदिएका छन्। हस्।